Welcome to Bull House Investment, everyone. र बजारमा आज हामीले ओभरअलमा हेर्छौँ भने बजार आज 6 अङ्कले बढेको छ है त। र आजको ओभरअल कारोबार रकमको कुरा गर्छौँ भने 8.4 अरबको आज टोटल ट्रेडिङ भोल्युम आएको छ होइन। अब यो टर्नओभर ओभरअल बजारको नै हो, बजारको होइन भन्न मिल्दैन। बजारको टर्नओभर छ, डिभेन्चर्सहरू मजाले नै बढेको यहाँनिर हामीले पाइराखेको छौँ र भोल्युम पनि सबै डिभेन्चरमा मात्रै छ होइन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, ओभरअल 10वटामा हामीले हेर्ने हो भने नौवटा चाहिँ डिभेन्चरै पाएका छौँ टप 10मा पनि है। अब इन्डिभिजुअल स्टक वाइज पनि आज चाहिँ अलिकति थोरै भोल्युम इम्प्रुभ चाहिँ भएको हो। एकेजेसिएलमा 16 करोडको ट्रेडिङ टर्नओभर आएको हो होइन। रिलायन्स स्पिनिङ मिलमा 12, अरू सबै डिभेन्चर छ। एसएचइएलमा 11 करोडको छ, एसडब्लुबिबिएलमा 9 करोड होइन। केही न केही सानो सानो सुधारहरू चाहिँ देखिन्छ, तर अलिकति ठुलो मेजर चेन्जेस टाइपको भोल्युम चाहिँ हामीले बजारमा पाएका छैनौँ है। हिजो पनि हामीले एउटा कुरा चाहिँ गरि नै राखेका थियौँ होइन। यो भनेको एउटा सपोर्टको एरिया हो होइन, हामीले सपोर्ट सेट गरिराखेको एरिया हो नि त। यो सपोर्ट एरिया आसपासमा सानोतिनो रियाक्सन्सहरू बजारले एउटा होइन मुभहरू दिनु भनेको नर्मल हो। सानोतिनो बाउन्सहरू नर्मल्ली आइराखेको हुन्छ। जसरी यो लेभलको सपोर्टमा पुगेपछि केही न केही बाउन्स आउँछ बजारमा। यो बाउन्समा 2810 आसपासको ब्रेकआउट भएन भने चाहिँ बजार फेरि पनि तल आउन सक्छ है भन्ने खालको कुरा हामीले मेन्सन गरिराखेको थियौँ। त्यसै गरी अब यो लेभल भनेको पनि के हो भन्दाखेरि त्यस्तै खाले सपोर्ट हो होइन त। यो सपोर्टको बेलामा चाहिँ अब अपवर्ड मोमेन्टम क्यारी गर्दाखेरि रिसेन्ट टाइमको हाई जुन लेभल छ यो लेभललाई चाहिँ ब्रेक गरेर सस्टेन गर्न सक्दैन भने फेरि पनि सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ यो अपर्च्युनिटी होइन, क्यास म्यानेजमेन्टको लागि चाहिँ यो अपर्च्युनिटी रहेछ र बजार अर्को डिमान्ड जोनतिर पनि जान सक्छ है भन्ने तरिकाले चाहिँ हामीले बुझ्नुपर्छ है त। सो आज हामी एभ्री टाइम फ्रेममा, आवरली टाइम फ्रेम, डेली टाइम फ्रेममा र इन्डिकेटर्सले के भनिराखेको छ होइन बजारलाई, त्यही कुराहरू डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला। र यो हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेस छ यहाँनिर, हजुरहरूले यो लिङ्कमा चाहिँ क्लिक गरेर चाहिँ मजाले जोइन गर्न पनि सक्नुहुन्छ है त। र अरू केही पनि फर्दर मोर क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले चाहिँ क्वेरिजहरू आफ्नो यहाँनिर चाहिँ राख्न पनि सक्नुहुन्छ। अब बजारलाई नै हेरौँ, बजारमा के कस्तो सेन्टिमेन्ट देखिन्छ रिसेन्ट टाइममा है। ल, बजारको रिसेन्ट टाइमको कुरा गर्छौँ भने बजारले चाहिँ के गरिराखेको छ, यो रिजन जुन छ यसलाई सपोर्ट मानेको है। सपोर्टमा सानो बाउन्स आज हामीले हेर्ने हो भने एउटा सानो मोमेन्टम, सानो इन्क्रिमेन्ट थोरै चाहिँ देखिएको छ। अब यसलाई नै रिभर्सल हो भनेर हामीले कन्फर्म गर्न सक्ने अवस्था छैन है। माइनर टाइम फ्रेमको ट्रेन्ड लाइनलाई मात्रै पनि क्याप्चर गर्ने हो भने यो लेभलसम्मको त स्पेस हामीसँग छ भनेको 2650 60 अहिलेको रिजनबाट अराउन्ड राउन्ड अफमा हेर्ने भने 100 अङ्क जतिको फ्लक्चुएसन भनेको नर्मल फ्लक्चुएसन हो भन्ने चाहिँ हामीलाई होइन टेक्निकल चार्ट्सहरू र ट्रेन्ड लाइनहरूले बताइराखेका छन्। भनेपछि 100 अङ्कसम्मको वृद्धि भनेको हाम्रो लागि एकदमै कन्फर्मेसन ट्रेडको चाहिँ अवस्था होइन भनेर हामीले कन्सिडर गर्न सकिन्छ। ओभर यो रिजनलाई चाहिँ ब्रेक गर्यो भने त्यसपछि हामीले फर्दर मोर हेर्न सकिन्छ भन्ने कुरा देखियो। अब डेली टाइम फ्रेममा के छ त, सिमिलर नै देखिन्छ होइन। यो रेसिस्टेन्सलाई ब्रेक नगरुन्जेलसम्म हाम्रो होइन केही पनि पोटेन्सियल त्यो लेभलको अपवर्ड मोमेन्टमहरू अहिले आइहाल्ला भन्ने खालको देखिएन। मेजर सपोर्ट अहिलेको लागि 2480 आसपासको रिजन छ डेली टाइम फ्रेममा है। यो भनेको चाहिँ जस्तै माइनर सपोर्ट भनेको 2540मा पनि छ, 2570 80मा पनि छ होइन। तर मेजर सपोर्ट, अल्टिमेट सपोर्ट भनेको चाहिँ डेली टाइम फ्रेमले यही 2500 आसपासको राउन्ड अफ जोनलाई देखाइराखेको देखिन्छ। अब इन्डिकेटर्सहरूको कुरा गर्ने हो भने इन्डिकेटरमा पनि त्यस्तो गतिलो मोमेन्टम छैन है। आरएसआईमा बाइङ पोजिसन्सहरू त्यस्तो सर्ट टर्मलाई सेट गरेको देखिएन। मिड टर्म, लङ टर्म इन्भेस्टरले मजाले स्टकहरू डिस्काउन्टेड जोनमा आइराखेको अवस्थामा आफैले फिल्टर गर्दै मजाले एड गर्दै अगाडि बढ्न चाहिँ सकिन्छ नै होइन। भोल्युम वाइज ठिकै छ होइन, अब ओभरअल बजारको भोल्युम, तर स्टक वाइज भोल्युम आउन सकेको छैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने पोजिटिभ मोमेन्टम यहाँ पनि हामीले त्यस्तो देखेका छैनौँ। बोलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्डमा छ, अलिअलि मोमेन्टम पुस माथिल्लो रिजनमा आउन सक्छ, that's very normal है। यो बिचको जुन हाम्रो बोलिङ्गर ब्यान्डको लाइन छ है, यो भनेको 20 दिनको हाम्रो एभरेज छ, यसलाई ब्रेक गरेर सस्टेन गर्यो भने पोजिटिभ वेमा हामीले अलिकति होइन माथिल्लो रिजनको यतातिरको टार्गेट्सहरू सेट गर्न सकिएला, तर अहिलेको लागि त्यो सिचुएसन चाहिँ बजारले देखाएको छैन है। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू हेरौँ है। त्योभन्दा अगाडि आज बजारको मोमेन्टम के थियो त? आज बजार 6 अङ्कले बढ्दाखेरि सबैभन्दा धेरै बढेको सेक्टर कुन हो? ट्रेडिङ सेक्टर हो, 1.4%।
घटेको सेक्टर 18 अङ्कले घटेको छ म्यानुफ्याक्चरिङ, अरूमा नर्मल नै छ। आज अनचेन्ज पोजिसनमा 10वटा स्टक छन्, बिएचडिसी, बुङ्गल, सिएचडिसी होइन, सिएलआई, जिआइएलबी, एमएनबिबिएल, प्रभु ब्याङ्क, आरएचपिएल, एसबिएल र एसएनएलआई छन्। 101वटा स्टकमा ड्रप छ भने 164 स्टकमा आज गेन छ। टप 10 गेनर्समा जाने हो भने डिभेन्चर्स नै देखिन्छ है। यहाँनिर हामीले हेर्ने हो भने साङ्ग्रिलाको डिभेन्चर्स छ, कामना सेवाको डिभेन्चर्स छ, त्यसपछि के छ उपकार लघुवित्त 9 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, अरू सबै डिभेन्चर्सहरू नै देखिन्छ यहाँ। अनि अर्को कुरा हामीले हेर्ने हो भने टप 10 लुजर्समा हामीले हेरौँ, एसएलबिएसएलमा 8 पर्सेन्टेजको ड्रप, एसडब्लुबिबिएलमा 4 पर्सेन्टेजको ड्रप, एसकेएचएलमा 3.65 पर्सेन्टेजको ओभरअल ड्रप देखिन्छ, युएलएचसीमा 3 पर्सेन्टेजको ड्रप छ है, सिओआरबिएलमा पनि 3 पर्सेन्टेजकै ओभरअलमा हामीले ड्रप पाएका छौँ है त। र अब न्युजहरू केही छ भने बजारको हेरौँ, त्यसपछि हामीले तपाईँहरूको स्टक क्वेरिजहरू हेर्नेछौँ है। ओके, आज सबै न्युजहरू नर्मलै छ होइन, त्यस्तो केही पनि देखिएको छैन। नेप्से अलिकति बढेर गयो होइन, आज फेरि यो लगानीकर्ताहरूको आन्दोलन के के पनि थियो होइन, क्यापिटल मार्केटलाई लिएर होइन, यो कुराहरू छ। अरू त्यस्तो केही पनि देखिँदैन, नर्मलै छ है। ल अब ब्रोकरहरूको बाइङ सेलिङ के छ त हामीले त्यो पनि हेरौँ। नोबेल स्टक डिलर अब यहाँ सबै नै ऊ ट्रेड भइराखेको छ है यहाँसम्म हामीले आइपुग्दाखेरि। ओके, यो पनि केही पनि छैन, आज सबै नै अलमोस्ट हामीले हेर्ने हो भने डिभेन्चर्सहरूकै ट्रेड छ। त्यहाँदेखि 58को पनि सेलिङ ज्यादा छ, के छ आज? ओके, एसडब्लुबिबिएलमा सेल गरेको देखियो है 58बाट चाहिँ आज 8-9 करोड जतिको। 45ले एकेजिसिएल थोरै किनेको छ। 62ले के गरेको छ आज? एनएबिबिसी किनेको देखिन्छ, बेचेको पनि उति नै छ होइन। 88को के छ? ओके, एसबिएचएल नर्मल कारोबार, त्यस्तो केही पनि देखिँदैन होइन। सेयर प्रोको के छ? नोबेलको किनबेच भने नर्मल छ आज ब्रोकरहरूमा। अब स्टक वाइज त त्यस्तो केही पनि देखिँदैन, त्यही डिभेन्चरको ट्रेडहरू मात्रै हो होइन। ल ब्रोकरको स्टक होल्डिङ केही छ भने हामी 3 महिनाको टाइम फ्रेममा आज हेर्छौँ है। र स्मार्ट वेल्थ प्रो कोही युज गर्न चाहनुहुन्छ भने बुल हाउस प्रोमो कोड युज गरेर पनि हजुरहरूले लिन चाहिँ सक्नुहुन्छ है त। ल अब तपाईँहरूको स्टक क्वेरिजतिर लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई पनि लाइक गर्नुहोस् है। र इन्स्टाग्राम, फेसबुक, टिकटक जता पनि हेर्दै हुनुहुन्छ तपाईँहरूको केही क्वेरिजहरू छ भने यहाँनिर आएर कमेन्ट गर्नुहोला है त। ल भीम गोदर थापाजी thank you so much हजुरलाई है। World wide music thank you भन्नुभएको छ, you're welcome. Sagarji thank you so much हजुरलाई। Gajendra Basnetji thank you so much हजुरलाई पनि, र सुदीप नेपालजी हजुरलाई पनि thank you है। जिएचएल र बिएचएलको भनिदिनु न, राम्रो लाग्छ हजुरको एनालाइसिस भन्नुभएको छ, धन्यवाद हजुरलाई। बिएचएलको केसमा हेर्ने हो भने सर्ट टर्मको लागि एउटा बाउन्स दिन सक्ने एरिया हो यो होइन, 220देखि 30को टार्गेट छ यसको। जिएचएलमा पनि त्यही नै देखियो, फर्स्ट टार्गेट 230, सेकेन्ड टार्गेट 250को छ है। दाइ टप 5 माइक्रो फाइनेन्सको भिडियो प्लिज भन्नुभएको छ, यो पनि आउँछ है, छिटै नै आउँछ। फर्स्टमा चाहिँ म्यानुफ्याक्चरिङको आउन सक्छ अलिकति लङ टाइम फ्रेमलाई हेरेर सेफ इन्भेस्टमेन्टको पाराले, त्यसपछि तपाईँहरूको माइक्रो फाइनेन्सको भिडियो आउँछ है। लो अमाउन्टको हाइड्रोहरू लिएको थिएँ, 2800को एरियामा एडिसन गर्ने होला कि भन्नुभएको छ। सपोर्टको एरियाहरू आएको छ होइन, अनि तपाईँको एभरेजिङ लेभलहरू अब केही नभने 7 to 10 पर्सेन्टेजसम्मको ड्रप छ भने नेगोसिएट गर्न मिल्ने एरिया चाहिँ हो है। बन्दीपुरको भनिदिनु न भन्नुभएको छ, बन्दीपुरमा के छ? ल बन्दीपुर केबल कार, ल बन्दीपुर केबल कारमा सर्ट टर्मको ट्रेडको ओभरअल कुरा गर्ने हो भने अहिले बाई पोजिसन देखिँदैन। हेलो सर, अब के पोर्टफोलियो खाली गरेर होइन नि, अब अहिले गर्नुभन्दा त तपाईँले त माथिल्लो रिजनहरूमा त्यस्तो गर्ने हो है। अब अहिलेको अवस्थामा मैले के भनिराखेको छु भन्दाखेरि अब बाउन्स जाँदाखेरि यस्तो यस्तो रेसिस्टेन्स लेभलहरूलाई ब्रेक गरेन भने अनि चाहिँ गर्नु होला, किनभने अब लोवर फेजमा एउटा बाउन्स दिन सक्ने पोसिबल रिजनहरूमा चाहिँ त्यो गर्नु रङ हुन्छ है। एचडिएचपिसीको भनिदिनु न भन्नुभएको छ। एचडिएचपिसीको ओभरअल मोमेन्टम नर्मल नै हो, 215 तोड्यो भने अनि हेर्नु होला है। अर्थमन्त्रीले राजीनामा दियो भने बजार बढ्छ भन्नुभएको छ। अब यो कुराहरू त्यति रिलेटेड होइन है, किनभने अब उनीहरूकै सरकार छ, उनीहरू सबैबाट नै आएको कुराहरू हो होइन। त्यही भएर अब बिस्तारै यस्तो हुन्छ है, कहिलेकाहीँ अब सबै कुराहरूलाई फ्लस आउट गर्दै जाँदा देशबाट अब राम्रो राम्रो कुराहरू गरौँ भन्दै जाँदा कहिलेकाहीँ चाहिँ यो स्वाभाविक पनि हो होइन। अब पहिला पहिलाको इतिहासहरू कतिपय देशहरूको हामीले हेर्छौँ भने जस्तै इन्डियाकै केसमा पनि 2 वर्ष 3 वर्ष जस्तो टाइम फ्रेम एकदमै डिफिकल्ट थियो यो मोदीको पिरियड जुन सुरुमा स्टार्ट भयो होइन, त्यसपछि केही न केही चाहिँ बेटर मोमेन्टमहरू देखेर जे होस् इन्डियाले राम्रै नै प्रगति गर्यो नि त्यसपछि है। अब त्यस्तो सिचुएसनहरू पनि हुन्छ। सो एकदम क्विक नै छौँ हामी जज गर्नलाई अहिले होइन। अब क्विक रियाक्सन्स चाहिँ नराम्रो हो, तर अब केही समय होस् त्यसपछि मात्रै जज गर्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ है अहिलेको गभर्मेन्ट या अर्थमन्त्री जो पनि भनौँ होइन। एमएचसिएलको भनिदिनु न भन्नुभएको छ। एमएचसिएलको केस के छ त? ल एमएचसिएलको पनि सर्ट टर्मको लागि बाइङ सिग्नल देखिँदैन मोलुङ हाइड्रोमा है। गुड एनालाइसिस सर। एसजिएससी र वाइएमएचएल। ल वाइएमएचएलमा सर्ट टर्म ट्रेडरले वेट नै गर्नुपर्छ भन्छ। 500 होइन 30-40तिरको स्टप लस देखिन्छ यहाँनिर, त्यही भएर वेट गर्नु होला। श्वेतगङ्गामा के छ त? ल श्वेतगङ्गाको अब रिभर्सल सिग्नल्स आएर 350को ब्रेकआउट भयो भने एडिसन हेर्ने, होइन भने एक्जिटको लेभल 1 त्यही हो। एसवाई प्यानल होल्ड गर्ने कि सेलिङको लागि हेर्ने भन्नुभएको छ। ओके, एसवाई प्यानल पनि कन्टिन्युस नै डाउन ट्रेन्डमा छ होइन। 1180 भनेको मेजर स्टप लस रिजन बन्छ, फर्स्ट टार्गेट 1400 देखिएको छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। साउनको यो फ्री क्लासेस ग्रुप हो है।